सबभन्दा पहिला त म यहाँहरूलाई जोजोलपा भन्न चाहन्छु, न्हूदँया भिन्तुना। र यस सन्दर्भमा म एकचोटि फेरि नेपाल संवतका प्रवर्तक, नेपालमा एउटा प्रारम्भिक प्रकारकै भए पनि समतामूलक समाज निर्माणका अगुवा राष्ट्रिय विभूति शंखधर साख्वाप्रति मेरो तर्फबाट र हाम्रो पार्टीको तर्फबाट पनि हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। मैले यही ठाउँमा आएर राष्ट्रिय विभूति शंखधर साख्वाको प्रतिमामा माल्यार्पण गर्ने यो तेस्रो पटक भयो। म पहिलोचोटि प्रधानमन्त्री हुँदा मैले नेपाल संवतलाई नेपाल संवत नै राष्ट्रिय संवत हो भन्ने घोषणा क्याबिनेटबाट गर्दै गर्दा र यहाँ आएर शंखधर साख्वाको प्रतिमामा शालिगमा माल्यार्पण गर्दा उहाँले जसरी किसानहरूको ऋण मोचन गरेर समाजलाई अग्रगति दिने, सामाजिक न्याय स्थापित गर्ने पहल गर्नुभएको थियो। धेरै कम साथीहरूलाई या जनतालाई थाहा होला, मैले नेपाल संवत राष्ट्रिय संवत भनेर निर्णय गर्दै गर्दा शंखधर साख्वाको सम्मानमा मेरो क्याबिनेटले त्यति बेला पहिलोचोटि देशैभरि गरिब किसानको 30,000 सम्मको सम्पूर्ण ऋण मिना गर्ने निर्णय पनि शंखधर साख्वाकै सम्मानमा गरिएको थियो। र त्यो नेपाल संवतलाई राष्ट्रिय संवतको रूपमा मान्यता दिने कुरा र ऋण मोचनको ऐतिहासिक महत्त्वलाई र समतामूलक समाज निर्माण गर्ने, सामाजिक न्याय स्थापित गर्ने कुरालाई अगाडि बढाउने उद्देश्यद्वारा गरिएको थियो। आज मलाई दोस्रो पटक प्रधानमन्त्रीको रूपमा र आज पार्टीको अध्यक्ष र पूर्व प्रधानमन्त्रीको रूपमा फेरि एकचोटि मध्यपुर थिमीमा आएर साख्वाको प्रतिमामा माल्यार्पण गर्ने, फेरि एकचोटि समतामूलक समाज निर्माणको उद्देश्यप्रति प्रतिबद्धता व्यक्त गर्ने यो अवसर दिनुभएकोमा नेवा मोर्चाका साथीहरूलाई र यहाँ उपस्थित सबै र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई र मुख्यतः यहाँ अहिले मध्यपुर थिमीका नगरपालिकाका मेयरले संक्षिप्तमा तर बडो सटिक रूपमा धेरै कुरा राख्नु भएको छ। यहाँहरू सबैलाई पनि म हार्दिक धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु र नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना पनि भन्न चाहन्छु। हामीले संविधान लेख्दा अबको नेपाल समाजवाद उन्मुख नेपाल राज्य हुने कुरा चाहिँ हामीले भनेका छौँ। यसको अन्तर्यमा कहीँ न कहीँ राष्ट्रिय विभूति शंखधर साख्वाको मूल्यलाई, मान्यतालाई र उहाँले अगाडि बढाएको सामाजिक न्यायको अभियानलाई नै एउटा नयाँ उचाइमा उठाउने प्रतिबद्धता संविधानमा गरिएको छ। यस्तो किन भयो? आफ्नो भाषा, आफ्नो संस्कृति, आफ्नो परम्परा, कलाकृति सबै दृष्टिकोणले उपत्यका र नेवार समुदाय त्यसको संरक्षण र सम्वर्धनमा अगुवा छ। काठमाडौँ उपत्यकाका नेवार समुदायले नै आफ्नो पहिचानको, आफ्नो संस्कृतिको, आफ्नो परम्पराको, आफ्नो कलाकृतिको र आफ्ना पूर्वजहरूले, अग्रजहरूले गरेका राम्रा कामहरूलाई स्थापित गर्ने कुरामा सबभन्दा ठुलो अगुवाको भूमिका खेलेको छ। थुप्रै अहिले पनि धेरै त्यस्ता व्यक्तित्वहरू राष्ट्रिय व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ। गत साल मात्रै अवसान भयो। म पद्मरत्न तुलाधरलाई सम्झिन चाहन्छु। उहाँले नेवारी भाषा र नेपाल सम्बतलाई राष्ट्रिय सम्बत बनाउनको लागि उहाँले सुरु गर्नुभएको आन्दोलन र त्यस्तै अन्य व्यक्तित्वहरूले पनि गर्नुभएको आन्दोलनले नै नेपालमा एउटा ठुलो राजनैतिक परिवर्तन, सांस्कृतिक रूपान्तरण ल्याउन महत्त्वपूर्ण भूमिका खेलेको थिए। म ती सबै व्यक्तित्वहरू र नेवार समुदायलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। अहिले जसरी राष्ट्रिय एकता, सबै जातिहरूको पहिचान र संस्कृतिको सम्मान सहित उचित मूल्याङ्कन सहित राष्ट्रिय एकताको जो वातावरण बनेको छ, जातीय सद्भावको जो वातावरण बनेको छ, त्यो वातावरण बनाउनमा नेवार समुदायको अग्रणी भूमिका छ भनेर निष्कर्ष निकाल्न हामी कोही हिचकिचाउनु पर्ने आवश्यकता छैन। र हामी नेपालीको एउटा विशेषता के बन्न गएको छ भने बिस्तारै बिस्तारै सबै जात जाति, भाषा भाषी, संस्कृति परम्पराहरू एक अर्कामा अन्तर्घुलन हुने, एक अर्काको संस्कृति र परम्परालाई सम्मान गर्ने र एउटा सामाजिक सद्भाव, राष्ट्रिय एकता र एउटा नयाँ सामाजिक रूपान्तरणको निम्ति अगाडि बढ्ने प्रक्रिया निकै तीव्र गतिले अगाडि बढेको छ। आज हामी नेपाल सम्बत सबै जातिले मनाउँछौँ। राष्ट्रिय सम्बत घोषणा भइसकेपछि हामी नेपालकै पहिचान झल्किने सम्बत राष्ट्रिय सम्बत नेपाल सम्बत भइ नै सकेको छ। आज विभिन्न चाडपर्वहरू, चाहे भर्खरै गएको विजयादशमी होस्, अहिले चलिराखेको दीपावली या तिहार होस्, या हामीले अहिले मनाउँदै गरेको नयाँ वर्ष नेपाल सम्बत राष्ट्रिय सम्बतको कुरा होस्, शंखधर साख्वालाई सम्मान गर्ने कुरा होस्, हामी सबै जात जाति, भाषा भाषी र सांस्कृतिक परम्पराका मानिसहरू एकजुट भएका छौँ। केही दिनपछि छठ आउँदैछ, जो पहिला मधेसमा मात्रै मनाइन्थ्यो, आज भोलि त्यो काठमाडौँ उपत्यकामा पनि तपाईँ हामी सबै सहभागी भएर छठ पर्वलाई पनि नेपालको एउटा महत्त्वपूर्ण सांस्कृतिक पर्वको रूपमा सम्मान गर्ने गरेका छौँ। र त्यसो गर्दा एउटा नयाँ राष्ट्रिय एकताको भावनालाई, संस्कृतिलाई सम्वर्धन गर्ने, बढावा दिने, त्यसलाई विकसित गर्ने काम हामीले गर्दै आएका छौँ। यो हामी सबै नेपालीहरूले गर्वको साथ आत्मसात गरेका छौँ र गर्व गरेका छौँ। यसमा नेपाल जस्तो भौगोलिक क्षेत्रफलको देशमा यति धेरै जात जाति, भाषा भाषी, संस्कृति परम्परा, कलाकृति छन् कि त्यो दुनियाँको अरू देशमा यस्तै भेट्न सम्भव छैन। र सामाजिक सद्भाव र जातीय सद्भावको दृष्टिकोणले, एकअर्कालाई सम्मान गर्ने दृष्टिकोणले पनि हामी नेपालीहरूमा जुन धैर्यता, साहस र त्यो आत्मचिन्तनको चेतना छ, त्यस्तो पनि दुनियाँमा कमै देख्न पाइन्छ। त्यसकारण आज हामीले नेपाल सम्बत, नयाँ सम्बत, राष्ट्रिय सम्बत मनाउँदै गर्दा, नयाँ वर्ष 1140लाई मनाउँदै गर्दा, साख्वालाई सम्मान गर्दै गर्दा हामीले अहिले समाजवाद उन्मुख राज्यको जे परिकल्पना गरेका छौँ, इतिहासको त्यो कडी आएर योसँग जोडिएको छ र हामीले जोड्नु पर्नेछ। तर म के भन्न चाहन्छु भने नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरेको, नेपालको कलाकृति र सांस्कृतिक परम्पराको जगेर्ना गर्न काठमाडौँ उपत्यका र नेवार समुदायले खेलेको भूमिका अनुसार त्यो घोषणा भए पनि कार्यान्वयन चाहिँ प्रभावकारी ढङ्गले हुन सकेको छैन। म यहाँका नगरपालिकाका मेयरज्यूको भनाइसँग म सहमति जनाउन चाहन्छु। सरकारको तर्फबाट जसरी पात्रो बनाउनु पर्ने, प्रयोगमा हरेक अफिसमा, सरकारी अफिसमा राष्ट्रिय सम्बत परिचालन सञ्चालन गर्नुपर्ने त्यो हुन सकेको छैन। म पार्टी अध्यक्षको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले र नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्ने एउटा भूमिका प्राप्त गरेको व्यक्तिको हैसियतले पनि यो राष्ट्रिय सम्बतलाई व्यवहारत लागू गर्नको लागि पहल बढाउने विश्वास र प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। जसरी हामी सामाजिक न्यायसहित समतामूलक समाज निर्माणको अभियानमा छौँ, त्यो अभियानलाई अगाडि बढाएर मात्रै हामीले फेरि यस खालका कार्यक्रम गर्नुको औचित्य पुष्टि गर्न सकिन्छ। त्यसकारण हामीले यस्तो बेलामा समृद्धिको कुरा, सुखी नेपालीको कुरा, समृद्ध नेपाल र सुखी नेपालीको जे कुरा गरेका छौँ, यस्तो बेला हामीले सङ्कल्प गर्नु पर्ने कुरा भनेको पनि फेरि सामाजिक न्याय स्थापित गर्नको लागि, विकास निर्माणलाई पनि त्यो प्रक्रियामा अगाडि बढाउनको लागि मेहनत बढाउनु पर्ने छ। उपस्थित जनसमुदाय र सबै विशिष्ट व्यक्तित्वहरू, मैले अहिले लामो बोल्ने समय भएन, म 10 बजे अर्को एउटा कार्यक्रममा सहभागी हुन बालुवाटार भन्दा पनि अझ पर पुग्नुपर्ने छ, त्यसकारण मैले धेरै भन्न सम्भव हुने भएन। तर म के भन्न चाहन्छु भने अहिले नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छ। राजनैतिक स्थायित्व बनाउन हामीले धेरै मेहनत गर्यौँ। फेरि देशमा 70 वर्षदेखि चले जस्तै 9-9 महिनाका सरकार, जहिले पनि सरकार फेरिराख्ने र जनताको आकांक्षा अनुसार विकास निर्माण र समृद्धि अगाडि नबढ्ने स्थिति बन्न नजाओस् भन्नकै निम्ति संविधान घोषणा गरेपछि निर्वाचनको प्रक्रियामा हामीले कताबाट राष्ट्रिय एकता र राजनैतिक स्थायित्व कायम होला त भनेर धेरै चिन्तन मनन गरेर नै हामीले दुईटा ठुला कम्युनिस्ट पार्टीको एकताद्वारा मात्रै देशमा एउटा स्थायी सरकार बनाउन सम्भव छ, देशमा राजनीतिक स्थायित्व दिन सम्भव छ र देशमा विकास निर्माणलाई गति दिन सम्भव छ भनेर हामीले पार्टी एकता गऱ्यौँ। एकताको घोषणासहित गठबन्धन गरेर चुनावमा गयौँ, यहाँहरूलाई थाहा छँदैछ। तर यसलाई सुदृढ गर्ने कुरा आज पनि निकै ठुलो जिम्मेवारीको कुरा छ। यो पार्टी एकतालाई सुदृढ गरेर देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनैतिक स्थायित्वलाई सुदृढ गर्ने, जनताको विकास निर्माणको चाहनालाई अझ प्रभावकारी ढङ्गले सम्बोधन गर्न आवश्यक छ। तर विभिन्न खालका परिवर्तन विरोधी, प्रगति विरोधी, निरङ्कुश प्रवृत्तिका मान्छेहरूले यो मन पराएका छैनन्। यो देशमा कम्युनिस्टहरूको बलियो सरकार बनेको, कम्युनिस्टहरूको एकता भएको र कम्युनिस्टहरूले शासन गर्ने दुई तिहाई सहितको सरकारको यो पुराना मान्छेहरूलाई, पुराना शासकहरूलाई, परिवर्तन विरोधीहरूलाई बिल्कुलै मन परेको छैन र रातदिन उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, यो सरकारलाई के गरी बदनाम गर्न सकिएला, पार्टीका नेताहरूभित्र के गरी विवाद पैदा गर्न सकिएला भनेर लागिराखेका छन्। म तपाईँहरूसँग शंखधर साख्वालाई सम्मान गर्दै तपाईँहरूसँग अपिल गर्न चाहन्छु, हाम्रो राष्ट्रको निम्ति सबै जात जाति भाषा भाषी संस्कृति परम्पराका जनताको निम्ति राजनीतिक स्थायित्व जरुरी छ र तपाईँहरूले यस्ता खालका प्रवृत्तिहरू जसले देशलाई एकताबद्ध भएको हेर्न चाहँदैनन्, देशमा बलियो सरकार भएको स्थिति हेर्न चाहँदैनन्, देशमा विकास निर्माण र समृद्धिको युग सुरु भएको हेर्न चाहँदैनन्, त्यसका विरुद्ध तपाईँहरूले आवाज उठाउनु हुनेछ। तपाईँहरूले त्यसका विरुद्ध आफ्नो ठाउँबाट प्रतिवाद गर्नुहुनेछ भनेर म तपाईँहरू सबैसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म के पनि भन्न चाहन्छु भने नेपालमा राजनैतिक परिवर्तन जो पछिल्लो राजनीतिक परिवर्तन हो, जनयुद्ध र जनआन्दोलनहरूको सम्मिश्रणबाट जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म संविधान सभा हुँदै आइपुग्यो, यो युगान्तकारी राजनीतिक परिवर्तन नै हो। एकात्मकताको ठाउँमा सङ्घात्मकता, राजतन्त्रको ठाउँमा निरङ्कुश राजतन्त्रको ठाउँमा गणतन्त्र, समावेशिता, समानुपातिकता आदि यो ठुलो परिवर्तन हो र यो परिवर्तन निर्णायक रूपले ल्याउनको लागि आम नेपाली जनताको जनयुद्ध र जनआन्दोलनहरूको विभिन्न समुदायका आन्दोलनहरूको सबैको भूमिका छ। तर मेरो भनाइ के छ भने निर्णायक रूपले राजतन्त्रलाई अन्त्य गर्ने, देशलाई गणतन्त्रमा लैजाने, विभिन्न जात जाति भाषा भाषीको हक अधिकार र पहिचानलाई स्थापित गर्ने र समावेशिता कायम गर्ने वातावरण बनाउनेमा निर्णायक भूमिका काठमाडौँ उपत्यकाका जनताको नै छ, तपाईहरूको नै छ। त्यसको रक्षा गर्ने दायित्व पनि निर्णायक रूपमा, म अरूलाई कम भन्न खोजेको बिल्कुलै होइन, तर यसलाई फेरि पछि फर्काउन खोज्ने, देशमा फेरि राजनीतिक अराजकता सिर्जना गर्न खोज्ने, जनतामा फेरि भ्रम सिर्जना गर्न खोज्ने, विकास निर्माण र समृद्धिको र समाजवादतिरको यात्रालाई डिरेल गर्न खोज्ने, त्यसलाई भत्काउन खोज्ने प्रवृत्ति राष्ट्र र जनताको विरुद्ध छ भन्ने कुरा मलाई लाग्छ तपाईँहरूले जति राम्रोसँग अरूलाई बुझ्न गाह्रो छ। त्यसकारण आजको यो ऐतिहासिक दिनमा तपाईँ हामी सबै र अझ मुख्य रूपमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति सबभन्दा बढी आवाज उठाउने र निर्णायक रूपले विजयमा पुर्याउनको लागि भूमिका खेल्ने जनताको बढी जिम्मेवारी हुन्छ। त्यो जिम्मेवारी छ। म तपाईँहरूसँग र यो मञ्चबाट देशभरिको जनतासँग पनि हामी बडो गर्वको साथ हाम्रो आफ्नै पहिचान बोकेको, नेपालीको पहिचान बोकेको नेपाल सम्वत, हाम्रो राष्ट्रिय सम्वत, गर्व गर्न सक्ने, कुनै विदेशीको गन्ध छैन त्यसमा, नेपाली माटो बसाएको छ, नेपाली मन छ त्यहाँ, नेपालीहरूको सामाजिक न्यायको सपना छ त्यहाँ। त्यसकारण यो अवसरमा हामीले एकताबद्ध भएर अझ अगाडि बढ्ने र राजनीतिक स्थायित्व र समृद्धिको महाअभियानमा अगाडि बढ्न अपिल गर्दै फेरि एकचोटि सम्पूर्ण जनसमुदायमा नेपाल सम्वत नयाँ वर्ष 1140 को उपलक्ष्यमा हार्दिक बधाई र शुभकामना भन्दै म अहिले यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद। शुभ।